आदरणीय दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। प्रतिनिधि सभातर्फ रुपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनलाई लिएर रुपन्देही 3 को राजनीतिक गतिविधि निकै तातिएको छ। विशेष गरी उम्मेद्वार छनौटका विषय र केही उम्मेद्वारहरू आफूले उम्मेदवारी दिने भनेर घर दैलो अभियानमा पनि सक्रिय रूपमा लागिरहेको देखिएको छ। प्रमुख तीन दल विशेष गरी दबदबा क्षेत्रको रूपमा ती दलहरूको देखिरहँदाखेरि पछिल्लो समयमा केही स्वतन्त्र र नयाँ राजनीतिक दलहरूले पनि रुपन्देही 3 को उपनिर्वाचनमा उम्मेदवारी दिएर आफ्नो पल्ला भारी बनाउने जमर्कोमा लागेका छन्। त्यसैमध्येका एक उम्मेदवारीको रूपमा अगाडि बढेका व्यक्ति आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँले स्वतन्त्र रूपमा रुपन्देही 3 को उपनिर्वाचनमा उम्मेदवारी दिने तयारी गर्नुभएको छ। त्यो तयारी फगत तयारी मात्रै हो या उहाँ अब उपनिर्वाचन जुन कार्तिक 17 गते हुन गइरहेको छ त्यहाँ उहाँ एउटा चुनाव चिन्ह मार्फत निर्वाचन लड्ने नै सोच बनाउनु भएको हो। आज हामी यही विषयको सन्दर्भमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ युवा नेता, आफूलाई युवाको हक अधिकार र सशक्तिकरणमा लामो समयदेखि क्रियाशील बनाउँदै आउनुभएका र पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाको खाद्य सल्लाहकारका रूपमा कार्यरत युवा व्यक्ति सन्तोष गिरी अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। सन्तोषजीलाई स्वागत छ।
धन्यवाद सर।
रुपन्देही 3 को उपनिर्वाचन, त्यो पनि संसदीय निर्वाचनमा तपाईले उम्मेदवारी दिने तयारी गरेको भन्ने विषय सञ्चार माध्यममा निकै चर्चा र परिचर्चामा छ। यो तयारी मात्रै हो कि तपाई if and but जुनसुकै टर्म्स एन्ड कन्डिसनमा पनि तपाईको उम्मेदवारी रुपन्देही 3 मा कार्तिक 17 गते हुने निर्वाचनमा रहिरहन्छ?
Niraj sir, thank you so much मलाई यो अपर्च्युनिटी दिनुभएकोमा हजुरको टेलिभिजनमा। उपनिर्वाचनको सन्दर्भमा म आफै त्यहाँ रूपन्देहीवासी भएको, अहिले पछिल्लो समय मेरो एक महिनादेखि रूपन्देहीमा म क्रियाशील छु। त्यहाँको जनताको घरमा होइन, त्यहाँको बुद्धिजीवी समाजसेवी सबैलाई भेटेर उहाँहरूको धारणा बुझ्ने काम चाहिँ गरिरहेको छु। अब निर्वाचनमा उम्मेदवारी दिने लगभग पक्का पक्की छ, अन्टिल एन्ड अनलेस कसैलाई चाहिँ उहाँ जतिको मान्छे आउँदाखेरि चाहिँ मैले समर्थन गरेर जानुपर्छ है भनेर मैले सम्मान गर्ने व्यक्तिको कसैको इन्ट्री भयो भनेदेखि डेफिनेटली म उहाँलाई सम्मान गरेर जान्छु। तर यद्यपि अहिलेको कस्टमा, अहिले देखेको अनुहारमा चाहिँ म चाहिँ चुनाव लड्ने मनस्थिति बनाएर हिँडेको छु र छिट्टै घोषणा पनि गर्छु।
तपाईको उम्मेदवारीलाई लिएर धेरै जोडकोडबाट विभिन्न टीका टिप्पणीहरू पनि भइरहेको छ कि तपाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सल्लाहकार या काठमाडौँ महानगरपालिकाको खाद्य सल्लाहकारको रूपमा कार्यरत तपाई किन रुपन्देही पुग्नुभयो? उहाँको टर्म त बाँकी नै छ नि, उहाँलाई सहयोग गर्नु पर्दैन थिएन बाँकी टर्मको लागि भन्ने तर्क पनि छ।
हजुर, खासमा चाहिँ रुपन्देही मेरो गृह जिल्ला हो होइन। मेयर साहबसँग काम गर्ने र यो कामको दौरानमा करिब 3 वर्ष मैले आफ्नो भूमिकामा गर्नुपर्ने कामहरू यथेष्ट रूपमा सम्पन्न गरिसकेको छु। मेयर साहबलाई सहयोग गर्ने कुरा चाहिँ सँगसँगै म चुनाव जितौँला हारौँला त्यस पछाडि पनि रहन्छ। त्यसमा लाई अफिसियल कुनै पोजिसन चाहिन्छ भन्ने कुरा चाहिँ लाग्दैन मलाई राम्रो काम गर्नको लागि होइन। दोस्रो कुरा चाहिँ अहिलेको मेरो उम्मेदवारी चाहिँ यो जहाँसम्म लाग्छ अहिलेको उपनिर्वाचन भनेको 84को मिनी इलेक्सन हो होइन।
ओके।
यसले देशभरिको जनताको एउटा जनतालाई चाहिँ 84मा देश कस्तो दिशामा जाँदैछ, हामीले अब कस्तो जनप्रतिनिधि चुन्नुपर्छ भन्ने चाहिँ यसले भाष्य सिङ्गो राष्ट्रलाई एउटा सन्देश दिने भएको हुनाले मैले त्यहाँ चाहिँ यो उम्मेदवारी दिन जान लागेको हुँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ राजनीतिमा चाहिँ युवाहरू आउनुपर्छ है, होइन? अब चाहिँ राजनीतिमा युवाहरूले चाहिँ अलिकति र अनटेस्टेड फेसहरूले, केपेबल फेसहरूले आउनुपर्छ है भन्ने सन्देश दिनको लागि मैले उम्मेदवारी दिएको हुँ।
ओके।
तेस्रो कुरा, हामीले सधैँ यो भएन त्यो भएन भनेर कम्प्लेन गर्ने कि अलिकति बढी हिम्मत गर्ने, होइन? म चाहिँ देशभरिका यो देशमा राम्रो हुनसक्छ, यो देश राम्रो बनाउन सकिन्छ, यो देशमा सम्भावना छ भनेर बस्ने मान्छेहरू र जोसँग क्षमता छ उहाँहरूको लागि म प्रेरणाको बन्ने उद्देश्य लिएर 84को इलेक्सनमा चाहिँ सबै सक्षम मान्छेहरूले चाहिँ एउटा मनोबल अगाडि दह्रो बनाउनुहोस् र तपाईँहरू अगाडि आउनुपर्छ, यो देशले नयाँ मान्छेको नेतृत्व खोजिरहेको छ, यो सन्देश दिनको लागि चाहिँ।
यसो भनिरहँदाखेरि तपाईँले जुन बुँदा नम्बर 1 भन्नुभयो नि, त्यसमा के तपाईँ मार्फत बालेन शाहले या स्वतन्त्र उम्मेदवारहरूका लागि तपाईँ स्याम्पलिङ बन्न खोजे हो रुपन्देही 3 मा कार्तिक 17 मा भइरहेको उपनिर्वाचन?
मलाई जहाँसम्म लाग्छ म स्वतन्त्र उम्मेदवार हो। स्वतन्त्र भनेको नितान्त स्वतन्त्र नै हुन्छ, होइन? त्यो भएको कारणले यो चुनाव लड्ने कुरा चाहिँ मेरो नितान्त निजी कुरा हो, होइन? निजी कुरा हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ यसलाई चाहिँ मेयर साहबसँग जोड्नु चाहिँ त्यति उपयुक्त हुँदैन, होइन? उहाँलाई काठमाडौँवासीले काठमाडौँ बनाउन भनेर 5 वर्षको लागि म्यान्डेट दिनुभएको छ। मेयर साहब दिनरात काठमाडौँलाई कसरी राम्रो सहर बनाउने भन्ने कुरामा तल्लीन भएर लागिराख्नु भएको छ।
त्यसो भनियो भने सन्तोष गिरीको पछिल्लो पहिचान बालेन शाहसँग जोडिएर भएको भन्ने विषय बाहिर आइरहँदाखेरि, चर्चा परिचर्चा भइरहँदाखेरि मैले पनि यो स्टेटमेन्टलाई टपक्क टिपेर तपाईँको अगाडि राखेँ भनेपछि म सतही हुन्छु, म गलत हुन्छु या म यथार्थको नजिक हुन्छु?
मलाई जहाँसम्म लाग्छ उहाँसँग सँगै काम गरिसके पछाडि उहाँसँगको नाम जोडिनु, अहिले नेपालको उहाँ वान अफ the चर्चित युवा राजनीतिज्ञ हुनुहुन्छ, त्यो भएको हिसाबले जोडिनु स्वाभाविक हो। तर यथार्थमा स्वतन्त्र चुनाव लड्ने कुरालाई चाहिँ मेयर साहबसँग जोड्नु चाहिँ त्यति उपयुक्त चाहिँ होइन। तर मेयर साहबले जे गरिराख्नु भएको छ सिङ्गो देशको लागि प्रेरणा भइरहेको छ, होइन? हर्क साम्पाङले जे गरिराख्नु भएको छ सिङ्गो देशको लागि प्रेरणा भइरहेको छ। त्यसै गरी धनगढीको मेयर गोपी हमालले जे गरिराख्नु भएको छ सिङ्गो देशको लागि प्रेरणा भइराख्नु भएको छ। अब मैले भन्नुपर्दाखेरि चाहिँ यो देशमा असल काम गर्ने मान्छेहरूको सन्देशलाई मनमा बोकेर हिँडिरहेको छु। हाम्रो मेयर साहब लगायत सबै असल राजनीतिज्ञहरूको सन्देशलाई लिएर रुपन्देही 3 को जनताको बिचमा जाँदैछु।
जति पनि तिनवटा नाम तपाईँले लिनुभयो, हर्क साम्पाङदेखि लिएर गोपी हमाल र बालेन शाहकै नाम लिइरहँदाखेरि उनीहरू त स्थानीय तह बनाउनु पर्छ कि जग बनाएपछि माथि चाहिँ राम्रो स्ट्रक्चर राम्रो बनाउन सकिन्छ भनिरहँदाखेरि तपाईँ त्यही जगका लागि सिद्धार्थनगर नगरपालिकाको उम्मेदवार नभइकन तपाईँ प्रतिनिधि सभाको उम्मेदवार किन, संसदमा किन आउन खोजे?
यो चाहिँ कस्तो छ भन्दाखेरि हामी कहाँ चाहिँ एउटा प्रिडिफाइन्ड माइन्डसेट के छ भन्दाखेरि दलविहीन अवस्थामा अथवा स्वतन्त्र मान्छेले केही गर्न सक्दैनन् भन्ने छ। हिजो मेयरको चुनावमा पनि स्वतन्त्र उठ्दै गर्दा एउटा मेयरले के गर्न सक्छन् र भन्ने धारणा थियो, होइन? तर अहिले मैले लिएको नामको मेयरहरूले एउटा मेयरले के गर्न सक्छ भन्ने कुराको मानक सेट गर्नुभएको छ, होइन?
एक्ज्याक्टली।
त्यसै गरी मैले एउटा सांसदले के गर्न सक्छ भन्ने कुराको मानक सेट गर्न चाहन्छु, होइन? एउटा जनप्रतिनिधि सही हुँदाखेरि जनताको आवाज कसरी राष्ट्रिय स्तरमा मुखरित हुन सक्छ भन्ने कुराको मानक सेट गर्न चाहन्छु, एउटा बेन्चमार्क सेट गर्न चाहन्छु। विधि नीति निर्माणमा चाहिँ एउटा सांसदले कस्तो भूमिका खेल्नुपर्ने हो भन्ने कुराको मानक सेट गर्न चाहन्छु। जनताको जनजीविकाको कुराहरूलाई चाहिँ कसरी मुखरित बनाउनुपर्छ, उहाँहरूको बिचमा गएर दुःखमा सुखमा कसरी बस्नुपर्छ, रमाउनुपर्छ, एउटा असल जनप्रतिनिधिले गर्नुपर्ने कर्तव्य के हो भन्ने कुराको मानक सेट गराउन चाहन्छु। अब मैले भने मेरो उम्मेदवारी यो राजनीतिक रूपमा चाहिँ आउने र एउटा लङ टर्म पोलिटिकल बेनिफिट भन्दा पनि सिङ्गो देशको लागि चाहिँ एउटा उत्प्रेरणा, 84को लागि चाहिँ असल मान्छेहरू पोलिटिक्समा आउनुपर्छ है भन्ने उत्प्रेरणा हो। र त्यो उत्प्रेरणा दिँदै गर्दाखेरि चाहिँ मैले जितेको खण्डमा यी मानकहरू सेट गर्छु ताकि अहिलेसम्म प्रिडिफाइन्ड एउटा लिडरको, होइन, प्रतिनिधि सभामा निर्वाचित भएर आउनुभएको सांसदहरूको चाहिँ कम्प्लिटली परिचय चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ म स्थापित गर्नेछु।
तपाईँसँग कुरा गरिरहँदाखेरि जति पनि तपाईँले आफ्नो कुरा राखिरहनु भएको छ, कता कता बिहाइन्ड the mind मलाई के फिल भइरहेको छ भन्दाखेरि तपाईँको उम्मेदवारी नयाँ युथहरूको या मेन स्ट्रिमको पोलिटिकल पार्टीहरूप्रति जुन किसिमको वितृष्णा समाजमा छ भन्ने कुराको विषयवस्तु जसरी बाहिर आइरहेको छ, त्यो विषयवस्तु रूपन्देहीको निर्वाचनमा तपाईँको उम्मेदवारीमा प्रकट हुन्छ कि हुँदैन, त्यसका आधारमा भोलि स्वतन्त्र उम्मेदवारहरू या स्वतन्त्र जुन पालिकाका मेयर उपमेयरहरू हुनुहुन्छ उहाँहरूले पार्टी बनाएर अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरासँग जोडिएर अलि बढी त्यो चाहिँ फेरि मैले त्यही शब्द प्रयोग गर्न खोजेँ, स्याम्पलिङको रूपमा नै तपाईँ हो भन्ने भनेपछि
होइन, त्यो चाहिँ अहिलेलाई गलत हुन्छ। त्यो विषयमा त्यो कोणमा हाम्रो छलफल भएको छैन। अहिले चाहिँ नितान्त मैले अघि पनि हजुरलाई निवेदन गरिसकेँ, नितान्त रूपमा चाहिँ एउटा असल जनप्रतिनिधि, सङ्घीय जनप्रतिनिधि चाहिँ कस्तो हुनुपर्छ त्यसको बेन्चमार्क सेट गर्ने, अरू जनप्रतिनिधिलाई मोरल प्रेसर बनोस् न होइन, त्यो गर्ने भन्ने कुराको चाहिँ हो। अघि हजुरले उल्लेख गर्नुभयो जस्तो दलहरूको वितृष्णा पक्कै पनि होइन व्यापक देखिन्छ, व्यापक देखिन्छ। अहिले गाउँ गाउँमा बुझ्दाखेरि पनि धेरै मान्छेहरूको धारणा चाहिँ कस्तो छ भन्दाखेरि दलहरू पनि आफैमा गलत होइन नि त, जे सिद्धान्तले बने होइन, स्थापना भए। आज बीपीले जुन सपना देखेर काङ्ग्रेस बनाउनु भयो, आज त्यो काङ्ग्रेस छ त? हिजो पुष्पलाल मदन मनमोहनहरूले देखाउनु भएको सपना अनुरूप चाहिँ आजका कम्युनिस्ट पार्टीहरूले त्यो बाटो अवलम्बन गरेका छन् त? प्रश्न चिन्ह यो हो। गाउँघरका कार्यकर्ताले हिजो हामी घर घर परिवार परिवार विभाजित भयौँ पार्टीको नाममा, सङ्गठनको नाममा, किनभनेदेखि उहाँहरूले चाहिँ यी नेताहरूमा चाहिँ उहाँहरूको आफ्नो भविष्य देख्नुभएको थियो, राष्ट्रको भविष्य देख्नुभएको थियो होइन। आज त्यो पुरा हुन सकेन। उहाँहरूले के भन्नुहुन्छ, पार्टीप्रति माया छ, लगाव छ, तर यो पटक चाहिँ पार्टीलाई ठिक गर्न भए पनि हाम्रो मतदान परिवर्तनको पक्षमा हुनपर्छ, ताकि पार्टीहरूलाई पनि होइन, दलहरूलाई पनि एउटा मोरल प्रेसर होस्, हामीले 84मा चाहिँ असल जनप्रतिनिधिहरू निर्वाचित गर्नुपर्छ। यहाँ मेरो कुरा चाहिँ स्पष्ट के कुरा हो भन्दाखेरि जुनसुकै दल, जुनसुकै सङ्गठन, जुन चाहे स्वतन्त्र बाट आए तापनि केपेबल अनटेस्टेड फेसहरू पोलिटिक्समा आउनु पर्यो। यो देशलाई, यो देशको दिशा र दशालाई चाहिँ परिवर्तन गर्नु पर्यो।
अब यसो भनिरहँदाखेरि के यो बिचमा केही हुँदै भएन त भनेर जसरी नयाँ युवा पुस्ताले या नयाँ राजनीतिक पार्टीहरूले या स्वतन्त्र उम्मेदवारहरूले जस्तो किसिमको मानक स्थापित गर्न खोजेका छन् त्यो पनि त सत्य होइन। आज सन्तोष गिरी रुपन्देही 3 को निर्वाचनका लागि मतदाताको घर दैलोमा जाँदै गर्दाखेरि जुन जुन बाटोबाट ऊ पुग्छ त्यो बाटो त यिनै दलको देनका आधारमा निर्माण भएको बाटो त हो भन्ने कुरालाई किन बिर्सन्छ यो युवाले भन्ने तर्क पनि एकातिर सशक्त रूपमा पछिल्लो समय उठिरहेको छ।
डेफिनेटली यो एकदम राम्रो कुरा हेर्नुभयो। हाम्रो चाहिँ विकासको बुझाइलाई चाहिँ अलिकति फराकिलो दायरामा हेर्नुपर्छ जस्तो लाग्छ होइन। आज गाउँ गाउँमा बाटो बने, त्यो बाटोको उपयोगिता के भइरहेको छ भन्दा पासपोर्ट बनाउने। हिजो चाहिँ नाइट बस चढेर 2-3 दिन लाएर काठमाडौँ आउनु पर्थ्यो, आज चाहिँ एकै दिनमा आइपुगिन्छ, त्यो पासपोर्ट लिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ फर्देशिने होइन। त्यो भएको कारणले त्यो राज्यले लगानी गरेको बाटोमा चाहिँ होइन नेपाली जनताले यहीँ बसेर काम गरेर आफ्नै पौरखमा परिश्रममा चाहिँ आफ्नै गाडी चढेर होइन एउटा समृद्धपूर्वक आफ्नो परिवारमा हाँसी खुसी बाँच्ने वातावरण चाहिँ बनाउन त हामीले सकेनौँ। आज सामान्यभन्दा सामान्य कुरा देशको 65% भन्दा बढी मान्छे चाहिँ कृषिमा आधारित हुनुहुन्छ। आज मलको समस्या हेर्नुहोस् त कस्तो छ। क्षेत्र नम्बर 3 मेरो क्षेत्रमा त म अहिले जहाँ चुनाव लड्ने मनस्थिति बनाइरहेको छु त्यो क्षेत्रमा त करिब 70 देखि 75% परिवार चाहिँ कृषिमा आधारित हुनुहुन्छ। राति 9 बजेदेखि बिहानसम्म लाइन लाग्दा पनि एक बोरा मल पाइएन। हिजो मात्रै सामाजिक सञ्जालमा मैले त्यो भिडियो पोस्ट गरेको छु होइन। भन्न खोजेको कुरा चाहिँ यी यस्ता सामान्य कुराहरूमा त हामी चुक्यौँ होइन। अब दोस्रो कुरा गर्नुहुन्छ भने पछिल्लो हामीले नयाँ संविधान बनाइसके पछाडि हामीले जतिवटा राष्ट्रिय स्तरको काण्डहरू बाहिर आए त्यतिवटा राष्ट्रिय स्तरको गौरवका योजनाहरूलाई मात्रै सम्पन्न गर्नु परेको भएदेखि आज यो परिस्थिति आउँदैन थियो होला। जनताको निराशा चाहिँ अस्वाभाविक हो जस्तो हजुरलाई लाग्छ त? निश्चय पनि होइन। विकासले हामीले हिँडेको बाटो हामीले देखेको बाटोभन्दा फरक भएको छ होइन। हामीले देखेको गाउँभन्दा आजको गाउँ फरक छ होइन। शिक्षा र पूर्वाधारमा, शिक्षा स्वास्थ्य पूर्वाधारमा चाहिँ पहुँच भएको छ, त्यो प्राइभेट सेक्टरबाट पनि कतिपय हिसाबले कन्ट्रिब्युसन छ। तर राज्यले साँच्चीकै आफ्नो नागरिकलाई एउटा अभिभावकत्व ग्रहण गरेर दिनुपर्ने सम्पूर्ण हिसाबको अभिभावकत्व लिन सकेको छ त? आज चाहिँ मान्छे दुख बिमार पर्दाखेरि चाहिँ हाम्रा सरकारी तवरबाट सञ्चालित अस्पतालको अवस्था के छन्? हाम्रा सरकारी खर्च, हाम्रो पैसा, हाम्रो बजेट होइन, गरिब जनताले तिरेको, छाक कटाएर तिरेको करबाट सञ्चालित सरकारी विद्यालयका अवस्थाहरू के छन् होइन? त्यसै गरी चाहिँ हाम्रा अधिकांश सडकका अवस्थाहरू के छ होइन? यो चाहिँ महत्त्वपूर्ण प्रश्न चिन्ह हो। तेस्रो कुरा चाहिँ अर्को मैले गाउँ गाउँमा जाँदाखेरि बुझिरहेको कुरा, म त पैसा बुझाउन जाँदाखेरि पनि घरको कर तिर्न, एउटा किसानले भनेको कुरा है, मैले ठुलो अलिकति ठुलो मान्छेको कुरा, म त घरको जग्गाको कर तिर्न जाँदाखेरि पनि के के फर्म भराउनु पर्ने, के गर्नुपर्ने, कसो गर्नुपर्ने, यहाँ त्यहाँ 10वटा नियम कानुन छ, यसलाई चाहिँ किन सहजीकरण नबनाइदिएको? सर्भिस डेलिभरीमा चाहिँ यो उदासीनता किन होइन? आजको पुस्ता त आजको सूचना प्रविधिको विकासले त संसारभरि ग्लोबल्ली कनेक्टेड छ होइन? अहिले हजुरले
तपाईँले ठिक ठाउँमा ल्याएर आउनुभयो। त्यो युवा पुस्ता माइग्रेट हुनु, उसको सोच अनुसारको ऊ चाहिँ बाहिर गएर पढ्नु या त्यो सुविधा भोग्नु, यो नेपालको मात्रै प्रब्लम हो र यसलाई यसरी क्रिएट गर्न मिल्यो र भन्ने तर्क पनि छ। माइग्रेसनको पछिल्लो ट्रेन्ड हेर्ने हो भने त अमेरिका पनि माइग्रेट भइरहेको छ। केही समय अगाडि एउटा आर्टिकलै आयो कि भुटान हामीभन्दा राम्रो छ उनीहरूको आयस्तर भनिरहँदाखेरि भुटानी युवाहरूको माइग्रेसनको रेट पनि त्यही अनुसारको छ, हामीभन्दा डरलाग्दो छ भन्दा युवा पुस्ता त्यसका लागि मात्रै हो बाहिर गइरहेको।
यसलाई यसरी बुझौँ, अब अमेरिकाबाट माइग्रेट भइरहेको कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यहाँ अवसर नपाएर होइन होइन? बिहान बेलुकी सुन्नु न सुन्नु न सुन्नु न सुन्नु,
त्यही कुरा टपक्क टिपेर हामी कहाँ ल्याएको, सम्पन्न परिवारको छोरो बाहिर जान्छ भनेपछि उसलाई के अप्ठ्यारो थियो र बाहिर यहाँ बस्नु खोजेन?
अब यो कुरामा चाहिँ कस्तो छ भन्दाखेरि मैले हजुरलाई एकदम हजुर यसलाई चाहिँ एकदम सरलीकृत गर्नु पर्दाखेरि चाहिँ म जुन ठाउँबाट जुन परिवेशबाट आउँछु नि होइन, मेरो गाउँमा होइन, मेरो गाउँमा त्यहाँ सामान्यभन्दा सामान्य किसानहरू हुनुहुन्छ, पढे लेखेका साथीभाइहरू हुनुहुन्छ।
सिम्प्लिफाई किन गरिन्न भन्न खोजेँ मैले चाहिँ।
आज उहाँहरूले एउटा सम्मानित हिसाबले देशमा होइन, बाहिर जति कमाउँछु सम्मानित हिसाबले देशमा त्यसको आधा मात्रै कमाउने वातावरण बन्यो भने म विदेशमा जान चाहन्न। घरमा मेरो बुढा भएको बाबुआमा हुनुहुन्छ होइन, उहाँहरूको स्पष्ट धारणा चाहिँ त्यो छ।
ओके,
दोस्रो कुरा चाहिँ कस्तो छ भन्दाखेरि अवसर नपाएर माइग्रेसन हुनु र इच्छाले माइग्रेसन हुनु, रहरले माइग्रेसन हुनु र बाध्यताले माइग्रेसन हुनु दुईवटा फरक कुरा हो नि त होइन, दुईवटा फरक कुरा हो नि त। हामीले यसलाई चाहिँ गोलमोटलमा हालेर एउटा डालोमा हाल्न चाहिँ मिल्दैन होइन। यहाँ चाहिँ आज हेर्नुहोस् त, हिजो हामीले चाहिँ श्रमिकहरूलाई बेच्यौँ, पछि हामीले दोस्रो चरणमा विद्यार्थीहरू पठायौँ। आज यहाँ स्नातक तह पढाउने कलेजहरू अधिकांश कलेजहरूको अवस्था भयावह छ। अब अहिले चाहिँ व्यवसायीहरूले चाहिँ होइन नेपालमा लगानी गर्नै सकिने वातावरण छैन भनेर व्यवसायीहरूले कन्फिडेन्स लुज गरिरहेको अवस्था छ। राष्ट्र ब्याङ्कले बजारमा चाहिँ तरलता अत्याधिक भयो भनेर पैसा खिचेको खिचै छ होइन। यो चाहिँ यसो भइरहँदाखेरि चाहिँ यसले चाहिँ देशमा काम गर्ने वातावरण बनाउँछ त, हाम्रो इकोनोमीलाई चाहिँ अर्को डिरेक्सनमा लैजान सक्छ त? क्वेसन यतातिरको क्वेसन हो मेरो क्वेसन चाहिँ।
अब नेपाली युवाहरू पछिल्लो समयमा पोलिटिक्समा आइरहेको विषयलाई कतिपयले ग्ल्यामरको रूपमा पनि हेरिरहेका छन्। यसलाई तपाईँले स्वीकार्नुहुन्छ, यसको खण्डन गर्नुहुन्छ?
अब आंशिक छ, आंशिक
अझ म क्लियर गरिदिन्छु, पोलिटिकल पार्टीमा युवाहरूको जुन आकर्षण छ त्यसको पछाडि या नेताको पछाडि उभिएको एउटा युवाको आकृति हेरियो भने त्यो पोलिटिक्सका लागि आएको जस्तो देखिँदैन क्या, ऊ अरू केस केही अरू कर्मका लागि चाहिँ आएको जस्तो देखिन्छ।
जस्तै
त्यो आकर्षणलाई, युवाहरूको त्यो आकर्षणलाई आर्थिक उपार्जनको लागि, क्रसर उद्योग चलाउनको लागि, त्यहाँको गिट्टी बालुवाको व्यापार गर्नको लागि आएको आकर्षणलाई पोलिटिक्सको आकर्षण भन्न मिल्यो कि मिलेन?
अब हजुरले एकदम सही कुरा गर्नुभयो। जो चाहिँ यहाँ दलको अथवा चाहिँ जो चाहिँ एउटा सङ्गठित पार्टीको संरचनामा आएको छन् उहाँहरूले डेफिनेटली वरिपरिको युवाहरू मार्फत हजुरले भन्नुभयो जस्तो विभिन्न खाले अभिष्ट लिएर राजनीतिमा आउनुभएको छ होइन, आउनुभएको छ। अब केही साथीहरू पोलिटिक्समा सही तरिकाले लाग्नुभएको साथीहरू चाहिँ कर्नरिङमा पर्नु भएको छ, कर्नरिङमा पर्नु भएको छ होइन। त्यो अस्ति मात्रै मैले एउटा एकदम पुरानो पञ्चायतदेखि चाहिँ लड्दै आइरहेको पुरानो एकजना कार्यकर्तासँग बसेर गफगाफ गर्ने मौका मिल्यो। उहाँले भन्दै हुनुहुन्थ्यो,
तपाईँको निर्वाचन क्षेत्रमा
मेरै निर्वाचन क्षेत्रमा उहाँले भन्दै हुनुहुन्थ्यो, नामै भन्छु म, भवानी शङ्कर सापकोटा होइन, उहाँले भन्दै हुनुहुन्थ्यो मेरो त छोराछोरीले राम्रो विदेश गए होइन, मैले कस्तो राजनीति गरेको छु, मैले मेरो छोरालाई विदेश पठाउनु पऱ्यो, मेरो बुहारीलाई विदेश पठाउनु पऱ्यो, दुःख सुख गरेर अहिले हामीले दुई पैसा छ, नाति नातिना पनि विदेशमा छन्, मेरो अवस्था चाहिँ राम्रो छ। म सँगसँगै राजनीति गर्ने साथीहरूको त अवस्था यस्तो छ, कतिपय साथीहरूले उपचार नपाएर, अब उपचार नपाएर पार्टी सङ्गठन जीवनको लागि घर परिवार त्याग गरेर हिँड्नुभएको, राजनीतिको लागि घर परिवार त्याग भएर हिँड्नुभएको साथीहरू चाहिँ उपचार नपाएर बसिराख्नु भएको पीडा छ। पार्टी चाहिँ गलत मान्छेको कब्जामा गयो भन्ने उहाँको दुखेसो थियो होइन। भन्न खोजेको कुरा चाहिँ असल मान्छेहरू कर्नरिङ हुने होइन, गलत अभिष्ट लिएर आउने मान्छेहरूले चाहिँ पार्टीमा हालिमुहाली गर्ने, दलहरूमा हालिमुहाली गर्ने, जुन उद्देश्यबाट स्थापित भएको थिए ती उद्देश्यबाट विचलित हुने होइन, त्यसलाई करेक्सन गर्न भए पनि अहिले युवाहरू चाहिँ आउनु परेको हो, पहिलो कुरा। दोस्रो कुरा, हामी जस्तो युवाहरू चाहिँ म त बाध्यताले भन्दा नि रहरले मेरो देशमा बसेको मान्छे हो होइन, मसँग त राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबको मसँग अहिले पनि हिजो पनि धेरै अपर्च्युनिटीहरू थिए, मैले त्यागेर होइन नेपालमै बस्नुपर्छ, नेपालमा केही गर्नुपर्छ, मेरो कहिले पनि मनमा चाहिँ बाहिर गएर सेटल हुनुपर्छ भन्ने सोच चाहिँ आएन होइन। त्यो भएको कारणले गर्दाखेरि हामी जस्तो युवाहरू चाहिँ यो पोलिटिक्स ठिकठाक भइदिएको भए, देशको वातावरण गरिखाने वातावरण सही ठिकठाक भइदिएको भएदेखि चाहिँ आधारभूत कुराहरू ठिकठाक भइदिएको थियो, पोलिटिक्समा आउनु पर्थ्यो त, पर्दैन थियो नि त होइन।
पोलिटिक्समा आउनु पर्थेन।
म त म घर परिवारसँग बसिरहेको हुन्थेँ, अर्को प्लानिङ गरिरहेको हुन्थेँ, मेरो करियरलाई कहाँ सिफ्ट गर्ने स्विच गर्ने भनेर बसिरहेको हुन्थेँ। मसँग अब do or डाईको सिचुएसन छ, हेरेर बस्ने वा चाहिँ आएर चाहिँ कम्तीमा हिम्मत गर्ने, मैले हिम्मत मात्रै गरेको।
अब यो हिम्मत गरिरहँदाखेरि तपाईँको पृष्ठभूमिलाई पनि कतिपयले जोडेर हेर्छन् कि तपाईँ नेकपा एमालेको विद्यार्थी सङ्गठनमा लामो समय काम गरेको व्यक्ति, त्यो पृष्ठभूमिले तपाईँलाई स्वतन्त्र रूपमा निर्वाचनमा उठ्दै गर्दाखेरि ट्यागको हिसाबले अप्ठ्यारो त पार्दैन, के सोच्नु भएको छ?
अब यस्तो छ, निश्चय पनि मेरो विगतमा चाहिँ अनुरासभ्यसँग मेरो भूमिका हो। म अझै यसलाई भन्छु, मेरो परिवार चाहिँ वामपन्थी परिवार हो। मेरो घरमा एमालेको मुखपत्र नवयुग भन्ने पत्रिका मासिक रूपमा आउँथ्यो। अब हामी त बच्चा बेलामा पढ्ने, हामीसँग लिमिटेड रिसोर्स हुन्थ्यो, बुवाले मुना भन्ने किताब किनिदिनुहुन्थ्यो, कहिलेकाहीँ स्कुलको लाइब्रेरीमा पत्र पत्रिका पढिन्थ्यो होइन। जे पढ्ने किताब पाइन्छ। मेरो बुवाको ब्याचलर्सको किताबहरू चाहिँ मैले धेरै पढाएको छु होइन। मेरो काकाको, मेरो दाईहरूको चाहिँ किताबहरू चाहिँ मैले मेरो आफ्नो करिकुलमभन्दा बाहिरको किताबहरू चाहिँ धेरै पढेको छु, किनभने हामीसँग त्यति बेला एकदम लिमिटेड रिसोर्समा अभावमा हुर्किएको पुस्ता हो होइन।
एक्ज्याक्टली,
अनि त्यो नवयुग भन्ने मुखपत्र पढिन्थ्यो, त्यहाँ त मनमोहनको
आदर्श पढिन्छ
आदर्श पढिन्थ्यो, मदन भण्डारीको आदर्श पढिन्थ्यो। के लाग्थ्यो भन्दाखेरि यो देश परिवर्तन गर्ने शक्ति त यही रहेछ होइन, किन मेरो पृष्ठभूमि त्यो थियो। त्यस पछाडि कक्षा 9मा म पढ्दै गर्दाखेरि मेरो त्यति बेलाको उमेर 14 वर्षको हुनुपर्छ, त्यहाँको अखिलको जिल्ला अधिवेशन भयो, म गएँ। म गइसके पछाडि मैले केही कुराहरू बोल्नुपर्ने थियो, मैले त्यहाँको प्रतिनिधि भएको हैसियतमा मेरो कुराहरू राखेँ। ओहो, यत्तिको टाठो युवालाई चाहिँ हामीले अखिलमा ठाउँ दिनुपर्छ, एउटा मावि कोटा अहिलेसम्म बनाएको छैनौँ, मावि कोटाबाट सन्तोष गिरीलाई प्रतिनिधित्व गरेर जिल्ला कमिटी सदस्य बनाउने भन्नुभयो होइन। त्यस पछाडि चाहिँ अब मैले पनि मेरो लागि त अब त्यो अवसर थियो नि त होइन। त्यस पछाडि त्यहाँबाट मेरो राजनीतिक जीवन सुरुवात भयो। अनि त्यस पछाडि एसएलसीमा फोकस गरेँ। म त्यति बेला पनि रेडियो लुम्बिनीमा, म बच्चादेखि नै अलिकति सामाजिक रूपमा सक्रिय युवा हो। रेडियो त्यहाँको स्थानीय रेडियो स्टेसन, मलाई जहाँसम्म लाग्छ नेपालको सामुदायिक रेडियो स्टेसन मध्येको अग्रणी स्टेसन हो होइन। त्यसमा चाहिँ मैले बाल कार्यक्रम सञ्चालन गर्थेँ होइन। मेरो त्यो हिसाबले चाहिँ म बच्चादेखि नै एकदम सक्रिय रूपमा थिएँ सोसल एक्टिभिटिजममा।
सोसियल एक्टिभिटिजमा
इभन 62-63 आन्दोलनमा चाहिँ कविता भनिन्थ्यो आन्दोलनमा, सडकमा गएर जब, यद्यपि मेरो उमेर जम्मा 8 कक्षा पास गरेको र 9 कक्षाको ग्याप इयरमा बसिरहेको अवस्था थियो होइन। अनि त्यस पछाडि कक्षा 11मा जाँदाखेरि दोस्रोचोटि अधिवेशन भयो, म पहिले जिल्ला कमिटी सदस्य भएको होइन। अब चाहिँ मैले पदाधिकारीमा उम्मेदवारी दिनुपर्छ दाबी गरेँ, सहसचिवमा दाबी गरिसकेपछि म निर्वाचित भएँ।
दाबी गर्नुपर्छ भने
निर्वाचित भइसकेपछि मैले विद्यार्थी सङ्गठनमा काम गरेँ। तर जुन हिसाबको उद्देश्य थियो त्यो सङ्गठनमा बस्दाखेरि मैले त्यो अनुभूति गर्न चाहिँ पाइनँ, केही कुराहरू छ। म हिजो सँगै काम गरेका साथीहरूको कुराहरू चाहिँ यसरी टिप्पणी गर्नु चाहिँ उपयुक्त हुँदैन होइन। तर केही कुराहरू थियो जसले चाहिँ मलाई त्यो म चाहिँ सही डिरेक्सनमा छैन भन्ने अनुभूति गरायो। त्यस पछाडि मेरो आफ्नो समयपछि चाहिँ म ब्याचलर्स काठमाडौँमा आएँ होइन। म ब्याचलर्स काठमाडौँ आउँदा मेरो उमेर 19 वर्ष थियो। त्यस पछाडि चाहिँ म राजनीतिक रूपमा कुनै पनि रूपमा सक्रिय छैन। अब मलाई पार्टीको ट्याग लगाउने कि मलाई एउटा स्वतन्त्र युवा भनेर बनाउने, तर काठमाडौँ आइसके पछाडि नि मैले मेरो आफ्नो धर्म चाहिँ छोडेको छैन। म युवाहरूको बिचमै छु, सशक्तिकरणको काम गरिरहेको छु। नेपाललाई आफ्नो देशभित्र होस् वा इन्टरनेसनल डायस्पोरामा होस्, नेपालको सम्भावनाहरूको विषयमा कुरा गरेको छु। नेपालले के गर्न सक्छ, नेपाल कहाँ पुग्न सक्छ भन्ने कुरालाई उठाइरहेको छु। अनि त्यो भएको कारणले विगतको मेरो कलिलो मानसपटलमा मलाई चाहिँ देश बनाउने पार्टी यही हो भन्ने जस्तो लाग्थ्यो। हो पनि, विचार र सिद्धान्तको हिसाबले हो होइन। हिजोका कङ्ग्रेसहरू, हिजोका एमालेहरू हो, त्यस विचार सिद्धान्तले आज विचलित भए होइन, आज विचलित भए। त्यो विचलित भइसकेपछि म मात्रै होइन, अहिले त गाउँ गाउँ घर घरमा चाहिँ म एमाले हो, म काङ्ग्रेस हो, तर यो पटक भोट दिन्न, मलाई एमाले काङ्ग्रेस भनेर चोक चिया पसलमा जाँदाखेरि पनि अर्कासँग आँखा जुधाएर कुरा गर्न चाहिँ हिंताबोध भन्ने हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ देशको नागरिक भन्ने कि उहाँहरूलाई पार्टीको ट्याग जोडेर हिँड्ने?
अब यसो भनिरहँदाखेरि पछिल्लो समय युवा पुस्ता जो पोलिटिक्समा आउन खोजिरहेको छ या चाहिरहेको छ, त्यो युवा पुस्ता ग्रासरुटमा नभिजिकन या ग्रासरुटमा त्यो नागरिकको मन नछामिकन भोटका लागि मात्रै गएर राजनीति गर्ने र पदीय हैसियत प्राप्त गर्ने जुन एउटा प्रवृत्ति देखिएको छ, यो प्रवृत्तिले सही तरिकाले त्यो नागरिकको, त्यो मतदाताको प्रतिनिधित्व त्यो उम्मेदवारले या त्यो नेताले गर्छ भन्ने लाग्छ तपाईँलाई कि के?
म त त्यहीँको स्थानीय हो होइन। त्यहाँको करिब 30% भन्दा बढी मतदातालाई प्रत्यक्ष परोक्ष रूपमा चाहिँ म डाइरेक्टली चिन्दछु होइन, चिन्दछु। त्यो भएको बाँकी 70%सँग म अहिले भेटेर आएँ होइन, त्यहाँको 36वटै वडामा पुगेर आएँ।
बाँकी 70% फेरि
उहाँहरूको भनाइ पनि के छ भन्दाखेरि हामीले विकल्प खोजिरहेका छौँ, हामीले युवा खोजिरहेका छौँ।
ओके
तपाईँहरू जस्तो हामीले त हाम्रो छोराछोरीलाई बाहिर पठायौँ बाबु, तपाईँहरू जस्तो युवाले कम्तीमा चाहिँ हिम्मत गरेर आउनुभएछ, म मेरो छोराको अनुहार सम्झेर भए पनि होइन, यो देशमा चाहिँ युवा हिम्मत गर्ने युवाहरू अझै छन् है भन्ने सम्झेर भए पनि यो पटकको मतदान तपाईँहरूलाई दिन्छु भन्नुभएको छ। अब त्यो विश्वासलाई चाहिँ हामीले के भन्ने त होइन। त्यो म त्यही ठाउँमा हुर्किएको, म मेरो परिवार चाहिँ मेरो बुवा शिक्षक हुनुहुन्छ होइन, सामाजिक हिसाबले पनि सक्रिय हुनुहुन्छ र किसान पनि हुनुहुन्छ, खेतीपाती पनि छ हाम्रो। अहिले पनि हामीले आफ्नो घरमा खाने कन्जम्सन गर्ने खाना चाहिँ हामी किन्दैनौँ, आफ्नै खेतमा उत्पादन गर्छौँ होइन।
ओके
त्यो भएको कारणले गर्दाखेरि त्यहाँको वस्तुस्थिति त त्यहाँ भएको अधिकांश परिवारको समस्या, अधिकांश परिवारको जीवनस्तर, अधिकांश परिवारको सपना मेरो परिवारको जस्तै त हो नि होइन, मेरो परिवारको जस्तै त हो नि त, म त्यसलाई प्रतिनिधित्व गर्न सक्छु होइन।
ओके।
राजनीतिको नाममा जाने, गाउँ गाउँ विभाजित गर्ने, यो ठिक त्यो ठिक भनेर भन्ने भन्दा पनि एकपटक होइन, भोलि त बस्नुपर्ने त्यही समाजमा हो, हामीलाई चाहिने त्यही छिमेकी हो। एकपटक चाहिँ कोही पनि विभाजित नभइदिनुहोस्, कसैलाई पनि गाली नगरिदिनुहोस्, परिवर्तनको पक्षमा मतदान गर्नुहोस् भन्ने चाहिँ हिसाबको चाहिँ त्यहाँको सोसियल सेक्टर नागरिक समाजहरूले पनि त्यो हिसाबको आवाज उठाइराख्नु भएको मैले अनुभूति गरेको छु।
अब हामी अन्त्यतिर छौँ कि तपाईँ अलिकति राजनीतिक रूपले निर्वाचनको पल्लाभारीको हिसाबले, गणितीय हिसाबले रासोपाका या रासोपासँग पनि तपाईँ अलि साँठगाँठमा हुनुहुन्छ। रासोपालाई तपाईँले छोड्ने कि तपाईँलाई रासोपाले छोडिदिने, जुन बजार हल्ला छ सञ्चार माध्यममा या सामाजिक सञ्जालमा जुन किसिमको टिका टिप्पणी आएको छ, त्यो विषय के हो?
मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ वैकल्पिकहरू मिलेर जानुपर्छ भन्ने धारणा रुपन्देही 3 को मात्र होइन, सिङ्गो देशवासीको हो होइन। मेरो पनि धारणा त्यस्तै छ। उहाँहरूसँग मैले र मेरा साथीहरूले चाहिँ हामी निरन्तर संवादमा भएर कुराकानी गरिरहेको छौँ। सम्भवतः जहाँसम्म होइन मेरो विश्वास छ, हामी मतदातालाई निराश बनाउँदैनौँ, मिलेर नै जान्छौँ। तर यद्यपि अहिलेको परिस्थितिमा मैले एउटा निर्णय लिइसकेर फिल्डमा गइसकेको हुनाले र म आफैमा पनि यहीँको स्थानीय युवा हो, मैले यो राजनीतिलाई अपरझट देखेर आएको भन्दा पनि होइन, सम्भावना देखेर आएको भन्दा पनि यहीँ बसिरहेको, यहीँ मेहनत गरिरहेको, देशभन्दा बाहिर जानु हुँदैन है भनेर लागिरहेको हुनाले मेरो दावेदारीबाट म पछि हट्ने अवस्थामा चाहिँ म अहिले चाहिँ छैन। किन भन्दाखेरि अहिले म जुन गाउँ गाउँमा गएँ, घर घरमा गएँ, त्यहाँ टोलमा बुझेँ, एउटा सबै हिसाबले स्वतःस्फूर्त रूपमा त्यहाँ एउटा लुज नेटवर्क बनाएर मेरो प्रचार प्रसार गरेर राख्नु भएको छ, हिँड्नु भएको छ, मेरो पक्षमा वकालत गरेर राख्नु भएको छ, उहाँहरूप्रति मैले अन्याय गरेको हुन्छ। त्यो भएको कारणले मलाई जहाँसम्म लाग्छ वैकल्पिक साथीहरूले उपयुक्त पात्र आउनुभयो भने त म मेरो टिमलाई पनि कन्भिन्स गरेर होइन यो पटक चाहिँ अलिकति ठुलो मन गरौँ है, ठुलो ठुलो मन गरौँ है भन्न सक्छु।
त्यो सम्भावना छ है, त्यो सम्भावना छ।
यद्यपि अहिलेको परिस्थिति हेर्दाखेरि मैले छोड्ने ठाउँमा चाहिँ म छैन, म जान्छु नै र जनताको मत चाहिँ राम्रो मत चाहिँ मैले हासिल गर्छु भन्ने विश्वास छ।
तपाईँले रासोपा र वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुरा गरिरहँदाखेरि त्यो उपनिर्वाचनलाई मात्रै टार्गेट हो कि त्यो 84को लागि पनि त्यो एउटा रणनीतिक या त्यो स्ट्राटेजी हुनसक्छ?
डेफिनेटली अघि भनिसक्यौँ, देशभरिको माग चाहिँ वैकल्पिक शक्तिहरू नयाँ युवाहरू फुटेर भन्दा जुटेर आउनुपर्छ, हातेमालो गर्नुपर्छ, जो जो हुनुहुन्छ आउनुहोस्, पहिला राष्ट्रिय स्वार्थलाई माथि राख्नुहोस् भन्ने कुरा चाहिँ देशवासीको छ। त्यसलाई चाहिँ हामीले शिरोधार्य गरेका छौँ, त्यसलाई हामीले मनन गरेका छौँ, सोही अनुरूपको चाहिँ बनाएर जानुपर्छ। किन भन्दा जनतालाई निराश बनाउने काम चाहिँ अब छैन। किन भन्दाखेरि 84 नेपालको लागि अहिलेको परिस्थितिमा अन्तिम आशा हो। त्यो आशा तुइयो भने नेपालको सपना तुइन्छ, त्यो परिवर्तनको सुरुवातीलाई हामीले गर्वमै तुहाउँछौँ। त्यो भएको कारणले त्यो हुन दिँदैनौँ निश्चय।
अन्त्यमा तपाईँको निर्वाचन क्षेत्र रुपन्देही 3 का मतदाता र त्यहाँका नागरिकलाई तपाईँको अपिल चाहिँ के हो, किन तपाईँलाई भोट दिने?
मेरो अघि पनि मैले भने होइन, मैले चाहिँ एउटा असल जनप्रतिनिधि के हुन्छ भन्ने कुराको मानक स्थापना गर्न चाहन्छु। मेरो चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत कुराहरूमा मुखरित भएर बोल्नेछु। त्यहाँको स्थानीय जनताहरूसँग नै म सुखमा पनि दुःखमा पनि रमाउनेछु। त्यस पछाडि 3E मैले अहिले अलिकति अघि सार्न खोजेको 3E, education, employment र एन्टरप्रेनरसिप होइन, शिक्षा, रोजगारी र उद्यमशीलता, यो चाहिँ मेरो प्रमुख कुरा हो। र सँगसँगै त्यहाँ भइरहेका अहिले राष्ट्रिय गौरवका आयोजनाहरू, सेज छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यहाँ एउटा पुल छ जो चाहिँ 13 वर्ष अगाडि शिलान्यास भयो, अहिलेसम्म प्रयोगयोग्य चाहिँ छैन। यी यस्ता कुराहरू यो राज्यको लगानी खर्च गरेर खण्डर बनाएर सँगसँगै अझै जनतालाई पनि आशा देखाएर ल है यहाँ अब अन्तर्राष्ट्रिय विमानस्थल खोल्दैछ, सबैले चाहिँ होटल खोलौँ भनेर त्यहाँ पर्यटन टुरिज्ममा चाहिँ जसरी हिसाबले स्थानीय नागरिकले लगानी गर्नुभएको छ, त्यो राज्यले गरेको लगानी भन्दा पनि ठुलो छ। उहाँहरूलाई किन सपना देखाएको, उहाँहरूलाई किन सजाय दिएको, त्यसको जवाफ चाहिँ यो निर्वाचनमा मार्फत चाहिँ हामी खोज्छौँ र त्यसलाई जवाफ मात्र होइन, त्यसलाई चाहिँ त्यो सपना साकार गर्नलाई चाहिँ म रात दिन लाग्नेछु। त्यहाँको असल क्षेत्र चाहिँ कस्तो हुन्छ, रूपन्देहीलाई आर्थिक, पर्यटक, शैक्षिक सबै हिसाबले चाहिँ एउटा नेपालको प्रवेशद्वार होइन, नेपालको चाहिँ एउटा चाहिँ नमुना क्षेत्रको रूपमा चाहिँ विकास गर्ने कुरा मेरो निरन्तर पहल कदमी रहनेछ।
नमुना क्षेत्र यो भनिरहँदाखेरि रुपन्देही 3 मा मुख्य राजनीतिक दलका गद्दावर नेताहरू, उम्मेदवारहरूको प्रतिस्पर्धा चलिरहँदाखेरि साँडेको जुदाइमा बादशाहको मिचाइ त हुँदैन, कति सचेत हुनुहुन्छ?
म त्यो कुरामा एकदमै सचेत छु। मेरो लडाइँ भनेको विचारको लडाइँ हो होइन, मेरो विचार भनेको परिवर्तनप्रतिको विचार हो होइन। मैले चाहिँ एउटा चाहिँ त्यो परिवर्तनको बीज चाहिँ रूपन्देहीमा छर्न चाहन्छु र त्यो देशव्यापी बनोस् भन्ने मेरो आकाङ्क्षा हो होइन। हेभी वेट नेताहरू आउनुहुन्छ, उहाँहरूलाई त केही नेताहरू त म जन्मिँदाखेरि पहिलोचोटि चुनाव लड्दै हुनुहुन्थ्यो, अहिलेसम्म पनि आकाङ्क्षीको रूपमा हुनुहुन्छ होइन। केही चाहिँ म जन्मिनुभन्दा अगाडिदेखि राजनीतिमा हुनुहुन्थ्यो, के पायौँ त? अब त्यहाँको स्थानीयले सोध्नुपर्ने प्रश्न थियो, के पाउनुभयो उहाँहरूले?
हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ। तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद सर।
दर्शकबिन्दु आउनुहुन्थ्यो रुपन्देही निर्वाचन क्षेत्र नम्बर 3 बाट कार्तिक 17 गते हुने प्रतिनिधि सभा उपनिर्वाचनका लागि उम्मेदवारीको तयारी गर्नुभएका स्वतन्त्र उम्मेद्वार सन्तोष गिरी। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।